चाहिँ हामी त्यो नागदह जाँदैछौँ। त्यो नागदहमा चाहिँ अहिलेसम्म सम्भवतः कोही पनि गएको छैन भनेर भन्छन् यहाँ। किन भन्दा त्यहाँ चाहिँ अलिकति यो चाहिँ आस्थाको हिसाबले यो चाहिँ यो शुद्ध ठाउँ, त्यस पछाडि अरू मान्छे गयो भने अनिष्ट हुन्छ, त्यसैले मान्छे जानु हुँदैन भन्ने खालका पनि कुराहरू आउँदा रहेछन्। र पारी चाहिँ नजिकै छ सिलिजोङ गाउँपालिकाको वडा नम्बर 5 यापो, मतलब हाम्रो गाउँ है, यापो सिलिजोङ गाउँपालिका। सो यो पनि
उयो बाँसको टुप्पो छ नि, त्यो एरिया चाहिँ जानुपर्छ।
ओहो, नागदह खोज्न कति गाह्रो हो।
अनि जस्तै यो पानी पर्दाखेरि इन्द्रेणी निस्केको त सबैलाई थाहा छँदैछ। त्यस्तै चाहिँ यहाँबाट चाहिँ निस्किएर चाहिँ फनक्कै चाहिँ यस्तो खालको घुमेपछि चाहिँ अब त्यो हाम्रो चेलीले चाहिँ त्यो इन्द्रेणीलाई त्यसले चाहिँ बेरेर लगेछ। जस्तै अब उहाँ फलानेर गइसकेपछि खुन उम्लेपछि चाहिँ अब त्यहाँदेखि यता भनेको चाहिँ खुन उम्लेपछि अब मऱ्यो भनेर सबैले अहिलेसम्म अब माया मारिरहेको, अब माया मारेको खोजिएन पनि होइन।
त्यो हाम फालेको ढुङ्गा चाहिँ छ कि छैन पारी अहिले?
छ।
यो माथिबाट चाहिँ अघि हामी नागदह पुग्न सकेनौँ, तलबाट यसको नागदहको आँगनसम्म चाहिँ जान सकिन्छ भने यो बाटो हामी हिँडेको। यो हो नागदहको आँगन। Hello, welcome to another vlog. हामी आज तपाईँलाई देखाउँदैछौँ चिचिला गाउँपालिकाको वडा नम्बर 3 मा रहेको धुवाँ झरना, जसलाई धुवाँ छाँगा पनि भनिन्छ। हामी आज चाहिँ तपाईँलाई त्यही धुवाँ छाँगाको दृश्य अवलोकन गराउन चाहन्छौँ। र यतिखेर चाहिँ हामी छौँ यो खाँदबारी नगरपालिका र चिचिला गाउँपालिकाको सङ्गम स्थल छ्याङकुटी डाँडामा छौँ। यतिखेर चाहिँ हामी पछाडि देखिरहेका छौँ हाम्रो सवारी साधन गाडीबाट यतिखेर चाहिँ हामी जाँदैछौँ जिपबाट। र हाम्रो टोलीमा हुनुहुन्छ गाउँपालिकाका अध्यक्ष पासाङ नर्बु शेर्पा, प्रमुख प्रशासकीय अधिकृत शुक्रदेवी राई, त्यसै गरेर इन्जिनियर सन्तोष घिमिरे लगायतको टोली छ आज हाम्रो। कस्तो छ त धुवाँ छाँगा र त्यहाँ अहिले विकास निर्माणको काम अन्तर्गत चाहिँ त्यहाँ अहिले डिपिआर गरेर बनाइरहेको छ गाउँपालिकाले, कस्तो कसरी बनाउने भनेर। सो यसैको यही दृश्यहरू तपाईँलाई देखाउँदैछौँ। सो लाग है त।
है। अरुण तेस्रोको पावर हाउस निर्माण क्षेत्र हो
केराबारी अर्थात्
फोन गर्नु र मैले फोन गरिरहेको थिएँ, यहाँ मात्रै भनिदिनु भन्नु।
कुखुवा। योभन्दा अलिक माथिको चाहिँ यो केराबारी भन्छ। चिचिला गाउँपालिकाको वडा नम्बर 2, वडा नम्बर 3 को चाहिँ यो केराबारी हो।
सरलाई पुऱ्याइदिनु भन्नु ल, मैले फोन गरेको
यो क्षेत्र चाहिँ अरुण तेस्रोले अधिग्रहण गरेको जग्गा हो, त्यसैले उनीहरूकै संरचना देखिन्छ।
त्यो पावर हाउस, त्यो एडिट 4, त्यो माथि सरसाप
सुरुङ निस्किने भने होइन त्यो।
सुरुङ माथि यो एडिट 4मा निस्किन्छ। त्यहाँबाट सिधै 90 डिग्रीमा गएर भन्छ, भन्न चाहिँ कति डिग्रीमा जान्छ, तल पावर हाउसमा पानी चाहिँ झर्छ।
दिनमा चाहिँ नजाउँ हजुर, फेरि
अनि त्यो माथि चाहिँ सरसाप त्यो हावा।
भित्रभित्रै।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
सारी सारी भागै बनाउनुपर्छ, फेरि नाङ्गै बारे मात्रै विकास गर्ने चाहिँ होइन।
हाम्रो नानीको यो पानीमा बोकिदिन्छ, कहाँ तीर्थ लाग्छ त्यहाँ बरु
अनि सट्टा हुँदाखेरि अब हामीले यहाँतिर चाहिँ हुने भनेको सुन्तला, कागती, अनि तपाईँको विशेष गरी उतापट्टि अलिकति सेपिन ठाउँमा अहिले चाहिँ कफी खेतीलाई बढी दिनुहोस्। मेरो चाहिँ आफ्नो तरिकाको त्यो प्राविधिक हिसाबमा होइन कि, तर अलिकति अनुभवको हिसाबमा अरू ठाउँ हेरेको हिसाबले यस्तो यस्तो कोप्चामा चाहिँ अब हाम्रो अलैँचीभन्दा फाल्टो भनेको चाहिँ कफी नै हो फेरि। अनि सुन्तला र कागती भनेको चाहिँ तपाईँको सबै राम्रो, कागती अझ सुन्तलाभन्दा राम्रो खेती भनेको कागती हो। कागती तपाईँ अहिले तपाईँको 10 रुपियाँ गोटा अहिले पनि जान्छ र फेरि तपाईँको छिटो नबिग्रिने, सुन्तला छिटो बिग्रिने भयो, कागती छिटो बिग्रिँदैन। कागतीमा बढी जोड दिनुपर्छ सर। अब हामीले कृषि उत्पादन सँगसँगै यो इको टुरिज्म भन्ने कुराहरू छ, त्यसले जोड्नुपर्छ। तर टिपिराख्नुहोस् कि तपाईँहरूले। यो
अनि चाहिँ चिचिला गाउँपालिकाको वडा नम्बर 2 मा रहेको नागदह जाँदैछौँ। खासमा नागदहको एउटा छुट्टै किंवदन्ती छ, यसको छुट्टै इतिहास रहेछ। हामी यो विषयमा पनि जानकारहरूसँग कुरा गर्छौँ। तर यतिखेर चाहिँ हामी त्यो नागदह जाँदैछौँ। त्यो नागदहमा चाहिँ अहिलेसम्म सम्भवतः कोही पनि गएको छैन भनेर भन्छन् यहाँ। किन भन्दा त्यहाँ चाहिँ अलिकति यो चाहिँ आस्थाको हिसाबले यो चाहिँ यो शुद्ध ठाउँ, त्यस पछाडि अरू मान्छे गयो भने अनिष्ट हुन्छ, त्यसैले मान्छे जानु हुँदैन भन्ने खालका पनि कुराहरू आउँदा रहेछन्। र तर अब सक्दाखेरि जाँदाखेरि हुन्छ भन्ने हिसाबले पनि कुरा आए पछाडि हामी चाहिँ जाँदैछौँ। किन पनि भन्दाखेरि गाउँपालिकाले यो पटक चाहिँ यी क्षेत्रहरूलाई समेटेर जस्तो यो नजिकैको चमेरे गुफा, त्यस पछाडि धुवाँछाँगा लगायतलाई समेटेर चाहिँ एउटा बृहत पर्यटन गुरुयोजना जस्तै बनाइरहेको अवस्था छ। यो हिसाबमा पनि हामी त्यहाँ जाँदैछौँ। एक तरिकाले अलिक डर पनि लागिरहेछ, कोही पनि नगएको ठाउँमा हामी चाहिँ जाने प्रयास गरिरहेछौँ। हेरौँ पुग्न सकिन्छ कि सकिँदैन। आशा गरौँ, हामी कामना पनि गरौँ त्यस्तो अप्रिय घटना त्यस्तो केही नहोस्। सो जे भए पनि हामी लागौँ, कस्तो हुन्छ, र हामी सम्भव भयो भने ड्रोनबाट पनि ती दृश्यहरू हामी देखाउने प्रयास गर्नेछौँ। जाउँ उमेशजी।
त्यही मात्रै भयो, त्यसो भयो भने गाह्रो छ। नाकको घाम ताप्नु निस्किन्छ।
अरे यही हो उताबाट, तर बाटो त यो पनि हो नि त होइन?
हेर्नुहोस् है मामा।
उयो।
बाँचे छोरी भनेर सम्झिनुहोस्, यदि खुन निस्क्यो भने चाहिँ मऱ्यो भनेर सम्झिनुहोस् भनेर त्यसरी भनिराखेर चाहिँ अब बाउमाइती यहीँसम्म पुर्याउन आएर हेर्दाखेरि जस्तै अब उहाँ फलानेर गइसकेपछि खुन उम्लेपछि चाहिँ अब त्यहाँदेखि यता भनेको चाहिँ खुन उम्लेपछि अब मऱ्यो भनेर सबैले अहिलेसम्म अब माया मारिराखेको, अब माया मारेको खोजिएन पनि होइन। र अझै पनि तपाईँको यो पारिपट्टि हामीले यो नागलाई हामीले कसरी पुज्छौँ भने जस्तै अब अन्नबाली लायो, हामीले मङ्सिरमा दाइँ गर्दा अथवा काट्दा रोप्दै पनि यो चोखो दुध कुण्डो अथवा गाईको शुद्ध घिउले धुप पोलेर मात्रै हामी खेती किसान लाउँदा पनि उठाउँदा पनि हामी त्यसरी गर्छौँ। यो जस्तै यहाँ 5-6 वटा खला छ, यो खालामा चाहिँ हामी त्यसरी गर्छौँ। र दाइँ गर्दा पनि यहाँ चोखो त्यही दुध कुण्डो नै खान्छ। अनि त्यसरी यहाँ हामीले यो नागलाई पुकारिरहेको अवस्था छ। र यदि त्यस्तो नगरी अब हामी त्यसरी नगरी उयो भयो भने त्यो दिन जति राम्रो गर्दा पनि झगडा अवश्य हुन्छ।
त्यो हाम फालेको ढुङ्गा चाहिँ छ कि छैन पारी अहिले?
छ सकिन्छ।
त्यहाँबाट देख्न सकिन्छ होला।
तर त्यो ढुङ्गैबाट चाहिँ होइन, त्यहाँनिर एउटा बाउनीको रुख छ, त्यो बाउनीको रुखमा चाहिँ हामी चाहिँ अब चढेर हेरियो त्यतिखेर चाहिँ।
ए
त्यसरी हाम्रो बाबुहरूले चाहिँ अब त्यसरी सुनाइराख्नु भएको हो।
हस्, ल हुन्छ, हस्, धन्यवाद।
हस् हस्।
ओके, यो माथिबाट चाहिँ अघि हामी नागदह पुग्न सकेनौँ, तलबाट यसको नागदहको आँगनसम्म चाहिँ जान सकिन्छ भने यो बाटो हामी हिँडेको। सो आँगन तल्लो त्यो दहलाई चाहिँ आँगन भन्दो रहेछ, त्यहाँसम्म चाहिँ जान लागेको। सो हामी पनि जाउँ है त।
अब नागदहको आँगनमा पुग्न आँट्यो सर।
पुगी नै आँट्यो, पुगी नै आँट्यो।
अब यसले चाहिँ एकचोटि ढोकमा जाँदैछ, धेरै कुरा
त्यो डाँडामा पुर्याउनु पर्छ।
स्वास्थ्यको लागि राम्रो रहेछ। चाप जस्तै छ, चापै भन्छ मान्छेले।
त्यहाँ चाहिँ अब यो हो नागदहको आँगन। हामीले अगाडि ड्रोनबाट देखेको यो क्षेत्र यही मात्रै रहेछ। योभन्दा माथिल्लो स्टेप चाहिँ यो पानी झरिरहेको त्यो पनि होइन रहेछ नागदह चाहिँ। अझ योभन्दा माथिल्लो एक स्टेपमा मात्रै चाहिँ नागदह रहेको भनिएको छ यहाँका जानकारीहरूले। र यहाँसम्म हामी आइपुग्दाखेरि पनि यो नागदह चाहिँ यो रहस्यको गर्भभित्र अझै छ भनेर हामीले चाहिँ हाम्रो बटम लाइन चाहिँ लगभग लगभग यही नै भयो। किनभने माथिबाट हामीले हेर्न सकेनौँ, ड्रोनबाट पनि खोज्यौँ, माथिबाट रुखको छहारीले छोपेको रहेछ, मात्रै माथिबाट देखिएको चाहिँ यही मात्रै हो है। यो आँगन, यो नागदहको आँगन, त्योभन्दा माथिल्लो स्टेप त्यो पनि हामीले माथिबाट देख्यौँ, तर वास्तवमा त्यो नागदह चाहिँ देखेका छैनौँ, देख्न सकेनौँ हामीले पनि। र हिउँदको समयमा चाहिँ यहाँबाट कसरी चढेर जान सकिन्छ त्यो लहरा पक्रेर भन्ने खालका कुराहरू पनि गरिएको छ। एक दुईजनाले त्यो हेरेको र फोटो पनि खिचेर ल्याएका छन्, त्यो बाहेक अरू कसैले हेर्न पाएका छैनन्, पुग्न सकेका छैनन्।
अब हामी पनि यो आँगनसम्म मात्रै आइपुगेका छौँ। सम्भवतः हिउँदको समयमा हामी फेरि प्रयास गर्नेछौँ। र हामी यहाँ पछाडि भने अर्को पर्यटनको सम्भावना बोकेको क्षेत्र चमेरे गुफा हामी जाँदैछौँ। त्यहाँ भनिएको
जाने पस्नु चाहिँ मान्छे त यता भित्र पो कराइरहेको छ हौ।
म त ऊ तलबाट बाँसको मैले म नि आएको थिएँ, यता नि त निस्किँदो रहेछ नि त। यो
अनि यताबाट नि गुफा छ त,
गुफा यताबाट नि रहेछ, तल बस्छ कि क्या यत्रो छ त।
कडा छ त,
म त अहिलेसम्म आएको थिइनँ या म।
र गुफा त यताबाट पनि पस्ने छ त।
अब हाम्रो
हाम्रो भाइको चाहिँ यो आजै नै यतिखेर नै यो खोला अन्जुली झरनामा मोबाइल पनि बगेको छ, दुईवटा सिम चलाएको, त्यो कसैले सम्पर्क पनि गर्न अब
धुवाछागा हामी खासमा भिजिट गर्न गएको है। अब अहिले कति बज्यो एकछिन नै कति बज्यो? 5:50 गयो है। धुवा जागा पुग्दा त हाम्रै धुवा जाने रहेछ के यहाँ।
बाटो
पख्नु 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 पख्नु।
अब निस्किन सकिएन भने घरतिर समाचार पुर्याइदिनु पर्यो है, बाहिर बस्ने। कसरी बस्ने चाहिँ?
उल्टो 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 उल्टो।
लाइट बाल्नु न।
अहिले बाहिर निकालेर दिने राखौँ न।
न न न बटन स्विच
मारी लान्छ नि हौ। मारी लान्छ नि हौ।
पख्नु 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 पख्नु। ल
भालु बस्ने चाहिँ उच्चो है सर।
भालु भालु
हेर्नुहोस् त भालु बसेको यता रहेछ।
भालु चाहिँ मान्छे, भालु चाहिँ मान्छेको भालु कि
खडा कहाँको पक्कै
आज त छैन।
आज छैन, हिजो अस्तिदेखि हामी उ गरेको कि ऊ
यो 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 चाहिँ लास्टै
बाँच्यो बाँच्यो।
गाह्रो छ यहाँ।
ए जुगा बिस्तारै खिचौँ न।
Hey guys, what's up?
20 गतेको दिन हामी हिँडिरहेको छौँ है धुवाछागा। धुवाछागा।